ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिने एमालेको निर्णय, उम्मेद्वार छनौटको मापदण्ड पारित। निर्वाचनका लागि भाद्र 22 गतेभित्र उम्मेद्वार सिफारिस गर्ने एमालेको निर्देशन, ओलीको राजनीतिक प्रतिवेदन सुझावसहित पारित। अवैध संरचना हटाउने काठमाडौँ महानगरको अभियान जारी, आज वनस्थली क्षेत्रका अवैध संरचना भत्काइयो। व्यवस्थित सहर निर्माण आजको आवश्यकता भएको प्रधानमन्त्री देउबाको भनाई, व्यवस्थित सहरीकरणबाट मात्रै दिगो विकास लक्ष्य हासिल हुने स्पष्ट। नेपालको पहिचान मेटाउन खोज्ने बाह्य शक्तिको मतियार देशभित्रै रहेको ईश्वर पोखरेलको आरोप, स्वार्थ पूरा गर्न जस्तो सुकै कुकर्म गर्न तयार हुनेहरूप्रति सजग हुनुपर्ने भनाई। संसद र सांसदको भूमिकामाथि पूर्व प्रधान न्यायाधीश श्रेष्ठले उठाए प्रश्न, जनताको चासो सम्बोधन हुने गरी काम गर्न नसकेको भनाई। नेपालमा थप 173 जनामा कोरोना संक्रमण पुष्टि, थप 396 जना संक्रमण मुक्त। गहुँ र चिनीमा लगाएको प्रतिबन्ध हटाउन केन्द्र सरकारसँग कुराकानी भइरहेको नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको भनाई। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन, आज पितालाई सम्मान भक्ति प्रकट गर्दै बुबाको मुख हेर्ने दिन मनाइँदै। कुशे औँसीको अवसरमा आज काठमाडौँको गोकर्णेश्वर मन्दिरमा विशेष मेला, पिता नभएकाहरूले आजका दिन गोकर्णेश्वर पुगेर तर्पण, सिधा दान र श्राद्ध गर्ने परम्परा। हरितालिका तीजको अवसरमा पशुपतिनाथमा भक्तजनले मूल मन्दिर र परिसरको तस्बिर खिचेमा नगद जरिवाना गरिने, पशुपतिनाथका नृत्य दर्शनार्थीलाई दर्शन गरेर फर्कन आग्रह। सिन्धुलीका ग्रामीण क्षेत्रमा पुनः निर्माण गरिएका सडकका कारण भूक्षय र प्राकृतिक विपत्ति बढ्दै, भूक्षय र दोहन नरोकिँदा चुरे आसपासका खेतीयोग्य जमिनहरू पनि बगरमा परिणत हुँदै। रूपन्देहीको विकासले देशकै पहिचान बलियो बनाएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, पूर्वाधारहरूले देशकै गरिमा बढाएको उल्लेख। निर्वाचन आयोगद्वारा निर्वाचनका लागि विद्युतीय प्रचार सामग्री र मतदाताको घर दैलोमा जाने कार्यक्रमको तयारी, आयोगकै फेसबुक, युट्युब, ट्विटर र भाइबरमा नियमित प्रसारण गरिने। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 156औं जन्मजयन्ती आज विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइयो। काठमाडौँको जनबहाल स्थित सेतो मच्छिन्द्रनाथको मन्दिरमा आज बाबुको नाममा सिधा दान गर्नेको घुइँचो, मिष्ठान्न परिकार दिएर मुख हेरी आशीर्वाद लिने प्रचलन। इमेज अवार्डको 22औं संस्करण आगामी असोज 3 गते हुने। गीत सङ्गीत रचना, म्युजिक भिडियो र पब्लिक चोइस अवार्ड गरी 15 विधाका उत्कृष्ट 5 मनोनयन। डोटीमा पहिलो पटक सवारी साधन अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षा सुरु, सुदूरपश्चिमका मुख्यमन्त्री भट्टद्वारा परीक्षाको उद्घाटन। जिल्ला अस्पताल लमजुङमा गण्डकी प्रदेश सरकारको सहयोगमा डायलासिस सेवा सुरु। श्रीलङ्काका बालबालिका भोकमरीको चपेटामा रहेको राष्ट्रसङ्घको भनाई, दक्षिण एसियाका अन्य देशले पनि यस्तै नियति भोग्नुपर्ने चेतावनी। पाकिस्तानद्वारा राष्ट्रव्यापी सङ्कटकालको घोषणा, प्रकोप व्यवस्थापन प्राधिकरणका अधिकारीहरूलाई समन्वयन गर्न आग्रह। दक्षिण कोरियाले फेरि विश्वको सबैभन्दा कम प्रजनन दरको रेकर्ड तोड्यो। घट्दो युवा जनसङ्ख्याले अर्थतन्त्रलाई असर पार्ने, श्रमिकको अभाव हुने जनसाङ्ख्यिक विज्ञहरूको भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि सरकारका गोप्य दस्तावेज घरमा राखेको एफबीआईको आरोप, 5 वर्षसम्म कैद सजाय हुन सक्ने वकिलहरूको भनाई। महिला साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा, प्रशिक्षणका दौरान चोट बोकेकी कप्तान नगरकोटी परिणत। नेपाल टी20का लागि खेलाडी दर्ता प्रक्रिया खुल्ला, अगस्त 31 सम्म खेलाडीले आफ्नो नाम दर्ता गर्न सक्ने। एसिया कप क्रिकेट आजबाट युएईमा सुरु, प्रतियोगितामा 6 टोली सहभागी। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत रग्बी खेलमा सहभागी हुनका लागि प्रदेश 1 को उदयपुर जिल्लामा खेलाडी छनौट। गण्डकी प्रदेशमा असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म खेल सञ्चालन हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज 7 खेल हुँदै पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडले साउथ ह्याम्पटनको सामना गर्ने।